नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50मा स्वागत छ। नेपाल टप 50मा हामी दिनभरिका महत्त्वपूर्ण समाचारहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको टप 50। नेपालमा कोरोना संक्रमणको दर उच्च, एकै दिन 7448 जनामा संक्रमण पुष्टि। नेपालमा विगत 24 घण्टामा 16,658 जनाको PCR परीक्षण गर्दा 518 जनाको एन्टिजन परीक्षण। कोरोनाका कारण मृत्यु हुनेको संख्या 3662 पुग्यो। गत 24 घण्टामा मात्रै 37 जनाको मृत्यु। विगत 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्रै 3666 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 3,43,418 पुग्यो। प्रधानमन्त्री ओलीद्वारा देशवासीका नाममा सम्बोधन, कोरोनाबाट बच्न सकिने उपायको अवलम्बन गर्न आग्रह। लुम्बिनी प्रदेशका मुख्यमन्त्री नियुक्तिमा आपत्ति, अल्पमतका मुख्यमन्त्रीलाई अस्वीकार गर्ने विपक्षी गठबन्धनको भनाई। नेकपा एमालेमा ओली नेपाल विवाद कायमै, माधव पक्षका 3 सांसदलाई ओलीले सोधे स्पष्टीकरण। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा वैशाख 27 गतेलाई संसद अधिवेशनको आह्वान, प्रधानमन्त्री ओलीले विश्वासको मत लिने। संक्रमण बढ्दै जाँदा परीक्षार्थी चिन्तित, एसईई बारे पर्ख र हेरमा सरकार। पोखरा विश्वविद्यालय पनिकाको सबै सेवा बन्द, कोरोनाबाट सजग रहन आग्रह। निजी अस्पतालले शय्याको विवरण दैनिक मन्त्रालय पठाउनु पर्ने, नपठाए कारवाही गरिने प्रधानमन्त्री ओलीको घोषणा। आज रातिदेखि आन्तरिक र बुधबार रातिदेखि अन्तर्राष्ट्रिय उडान पनि बन्द गर्ने सरकारको निर्णय, संक्रमण बढेकोमा चिन्ता व्यक्त। निषेधाज्ञामा कडाई, निषेधाज्ञा उल्लङ्घन गर्ने 1100 बढी सवारी साधन कारबाहीमा। वैशाख 27 गतेका लागि संसद अधिवेशनको आह्वान, बैठकमा उपस्थित हुन सबै सांसदलाई संसद सचिवालयको आग्रह। गण्डकी प्रदेश सभा बैठक अझै अनिश्चित, छलफलका लागि सर्वदलीय बैठक बस्दै। काठमाडौँमा अक्सिजन सहितको बेडको अभाव, कोरोना उपचारका लागि हेलिकप्टर मार्फत झापा लगियो। कोरोना महामारीको जोखिम बढ्दै 41 जिल्लामा निषेधाज्ञा आदेश जारी। काठमाडौँमा निषेधाज्ञाको समय थपिँदै अझ कडाई गर्ने तयारी। स्वास्थ्यकर्मीलाई 50% जोखिम भत्ता, अवकाश प्राप्तलाई 1 वर्ष करारमा भर्ना गरिने। नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दै, पशुपति बागमती किनारमै जलाइँदै शव। कोरोनाको वृद्धि दर उच्च बन्दै, स्वास्थ्यकर्मीमा कोरोना संक्रमण भएपछि अस्पताल बन्द। आज विश्व प्रेस स्वतन्त्रता दिवस, पत्रकारलाई सहज तरिकाले काम गर्ने वातावरण बनाउन आग्रह। कोरोनाका कारण अस्पतालको अभाव, निजी अस्पताल भन्छन् सरकारी शुल्कमा कोरोना संक्रमितको उपचार गर्न सक्दैनौँ। निषेधाज्ञाको अवज्ञा बढ्दै थप कडाई गरिने प्रधानमन्त्री ओलीको घोषणा। कोरोना महामारीमा मास्कमा कालोबजारी, 2.5 रुपैयाँको मास्कलाई 10 रुपैयाँ लिँदै व्यापारी। शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा अक्सिजन प्लान्ट शुभारम्भ, दैनिक 135 सिलिन्डर उत्पादन गरिने। कोरोना महामारीमा संक्रमित हुने भिआइपीको संख्या बढ्दो, सोमबार काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा पनि संक्रमित, सबैलाई सजग रहन आग्रह। अस्पतालमा अक्सिजनको अभाव बढ्दै, अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयको निर्देशन। कर्णाली प्रदेशमा कोरोना संक्रमितको जोखिम बढ्दै, कोरोनाबाट मृत्यु भएका परिवारलाई प्रदेश सरकारद्वारा 1 लाख दिने घोषणा। कोरोना महामारीका कारण किसान पनि मर्कामा, बारीमा फलेको तरकारी कुहिने त्रास। कोरोनाका कारण पर्यटन क्षेत्रमा धक्का, गत अप्रिलमा मात्रै 22,000 विदेशी नेपाल भित्रिए।
कोरोना महामारी बढ्दै मलामी गएका एकै गाउँका 31 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा हालसम्म 550 पत्रकारमा कोरोना संक्रमण, 7 जनाको मृत्यु। नेपालका नाकाहरूमा थप कडाई, स्थलमार्गबाट प्रवेश गर्ने हरेक नागरिकको एन्टिजेन परीक्षण गरिने। 13 नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाइने, 10 दिन क्वारेन्टिन अनिवार्य बस्नुपर्ने। भारतमा कोरोनाको अवस्था भयावह बन्दै कर्नाटकको अस्पतालमा अक्सिजनको कमीका कारण 12 जनाको मृत्यु। भारतमा एकै दिन कोभिडबाट 3417 जनाको मृत्यु, 3,68,000 भन्दा बढी संक्रमित। ओडिआई र टी20को वरीयतामा नेपालको सुधार, ओडिआई र टी20मा एक एक स्थानमा उक्लियो नेपाल। कोलकाताका दुई खेलाडीमा कोरोना संक्रमण, आइपिएल क्रिकेट कोलकाता र बेङ्गलोर बीच आज हुने भनिएको खेल रद्द। अमेरिकन आइडलको 18औं संस्करणमा उपविजेता बनेका नेपाली युवा दिवेश उत्कृष्ट साथमा प्रवेश। झापाको कोइला फ्याक्ट्रीमा भीषण आगलागी, 12 घण्टासम्म नियन्त्रण बाहिर, 15 करोड बढीको क्षति। सिद्धार्थ इन्सुरेन्सको खुद नाफा 17 करोड बढी, 74 करोड बिमा शुल्क सङ्कलन। रुरु जलविद्युतको दोस्रो बजारमा धमाकेदार एन्ट्री, अधिकतम रेन्जमा कारोबार खुल्दा बेच्नेको सङ्ख्या शून्य। सेयर बजारमा नयाँ लगानीकर्ता बढ्दै 35 लाख बढी डिम्याट खाता खुले। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकम भने 7.5 अर्ब नाग्यो। श्रीलङ्कामा हवाई यात्रामा कडाई, विमानमा 75 यात्रु मात्र राख्न पाइने। कोरोना कालमा बस्न लायक सबैभन्दा राम्रो देश बन्यो सिङ्गापुर, न्युजिल्यान्ड भने दोस्रो स्थानमा। बङ्गलादेशमा स्पिड बोट दुर्घटनामा परी कम्तीमा 26 जनाको मृत्यु। चीनमा भारतको कोरोना सङ्कटबारे मजाक, रकेट लन्चमा जोडिएको तस्बिरका कारण नयाँ विवाद सुरु। चीनमा पनि कोरोना संक्रमण बढ्दै स्पुत्निक भी खोप उत्पादन गर्ने तयारीमा चीन। नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50 आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।